होइन मुत्ने हुन्छ मैले त होइन मुत्यो पहिला म चाहिँ। दर्शकबिन 9-10 बजे राति चाहिँ अनुको टिनको छानो जहाँ चाहिँ जस्ता आएपछि अनु यति खुसी भएर हाँसे कि जहाँ र यो टिनले पनि एकजनाले जहाँ चाहिँ रगत पक्षे बनाए। दर्शकबिन 3 बजा बिजोग जहाँ चाहिँ आमाले जङ्गलमा छोडेको बुवाले आत्महत्या गरेका यी टिन 1,34,000को अहिले भर्खरै मात्रै झरेको छ रातारात। र अब हेर्नुहोस् है त कति पत्ता के हो, हामी यो भिडियो जानकारी गराउँछ। दर्शकबिन तिनजुरी अनलाइन टिभीबाट म देबेन्द्र लिम्बू प्रत्यक्ष रूपमा रातिकोमा बेला पनि यहाँले हात काटेर बिजोग छ।
अनि त्यहाँ
सरको घरमा त्यो के आयो भने
जाओस् न हो दाजु।
के आयो भने
भुइँचालो।
भुइँचालो आयो भने पुरा लाग्दैन।
भुइँचालो लड्छ अनि के गर्नु अनि लड्यो भने भाग्ने।
त्यही भएर तपाईँको घरको जस्तै म बनाउन चाहन्छु।
कस्तो खालको बनाउँछ तिमी?
म
कस्तो कस्तो बनाउँछ ल भन त।
त तिन तले बनाउनु कि दुई तले बनाउनु?
दुई तले बनाऊ तिमी ल, अनि मेरो घर जस्तो होइन तिम्रो 3 तले बनाऊ हुन्छ?
ल नाइ, म त दुई तले बनाउनु।
यहाँ सुन दाइ, साङ्गेलाई फोन गर्नु न हौ, यहाँ कुनै खुन गइसक्यो यार यहाँनिर यार, अहिले टिनले काटेर यार कुनै खुन छ।
दुई तले हो कसलाई? अनि मेरो अर्को मोबाइल कहाँमा थियो? अर्को मोबाइल ए यार
त्यो टिनै सुसी हानुहोस् र ब्यान्डेज गरेर आउनुहोस् न।
म पनि जान्छु आन्टीसँग।
कुनै
हो र, कसले के भएको
म पनि जान्छु।
ऊ त्यहाँ हात फरदी आयो त।
है?
नानी पानी खोल, खोल पानी खोल न।
अनि किन बिस्तारै गर्नु पर्दैन नि?
अब बिस्तारै अब के अब राति हुँदै त्यहीबाट राति नगरौँ भोलि भने बिहान गरौँ भनेर
म पनि जान्छु।
रातभरि यहाँ बस्छ त।
अनि पार्क
सपना आन्टी खोइ हेरौँ।
अर्कोले बाँध्नु, अर्को टुक्रा छैन, अर्को
अर्को टुक्राले
ल होइन के हुन्न,
टुक्राले बाँध्नु न।
अङ्कलको हो।
टिक्न पुसियो के हुन्न?
पुस्दा हुन्छ।
आउनु यो च्यातो च्यातो मेरो दाँतले।
नै म सँगै
उसको दाँत उता जानु त्यो होइन, टिक्ने सुसी राम्रो हुँदैन त भन्दा भोलि यो
ए
जसै जसो आएको छ त हाम्रै परिवारलाई।
ठुलो भयो भने यो घाउ असर पर्दैन।
हो तिमीले जोस आएको छ तिमीलाई त्यो तिमी त नक्कल त्यतिकै भनेको होइन, दिदीले सताएको सताएको छौ तिम्रो होइन। त्यो गर्नु हुँदैन है, होइन पर ऊ गर्नुपर्छ टिटनेसको दबाई लगाएर भोलि त
तिमी उयो नगर, चुपचाप उता जाऊ।
500 रुपियाँ खर्च लाग्छ कि त्यो हामी गर्छौँ।
500 रुपियाँ खर्च लाग्छ, जाऊ छिटो निको हुन्छ।
अहिले त बहिनी आउँछ कि बहिनी क्या
त्यो टिटनेसको दबाई लगाएपछि सक्छ।
त्यो मुत्ने सुत्ने नगर्नु।
बाक्लो छ, बाक्लो छ।
40 भन्दा चाहिँ तल लाउनु हुँदैन घरमा।
त्यो अस्ति साँचो भन्नु मिल्दैन कि,
आमामामा यो के हो बुरबुर निस्केको यो क्यामेरामा आयो त।
भन्नु मिल्दैन होइन। त्यो अस्ति वडाले दिएको त्यो पातलो टिन भन्दा नि
धुलो उडेको ल होइन 46 ग्रेजको त दामी हो, 46 ग्रेज भन्दा 40
46को, त्यही भएर त महँगो पऱ्यो 1,29,400।
सबैभन्दा ठुलो अहिले टिन भनेको
ओ
लु बाज्यू।
46 मात्रै छ, अरू छैन।
अनि
भनेपछि हाम्रो चाहिँ रातको 8 बजे पनि टिन होइन झरिरहेछ। अब यहाँ हाम्रो मित्रहरू हुनुहुन्छ।
अब गरेपछि राम्रो गर्ने नि त, अब के त हो कि होइन भन्नु त लुगा।
हो हो छ्या हो हो राम्रै गर्ने हो।
अनि गरेपछि राम्रो गर्ने कि गर्दै नगर्नु होइन, गरेपछि राम्रो गर्ने के, मेरो धारणा चाहिँ त्यो है।
हो हो अनु
सही कुरा, एकदम सही,
है कि गर्दै नगर्नु।
कहाँ गयो? यहाँ आऊ
अनु त लुगा धुँदैछ उपर,
अनु, यहाँ आऊ।
के गर्छ अनु? बिचरा लुगा धुँदैछ ल,
अनु लुगा धुँदैछ।
राति हुँदै पऱ्यो ले, यस्तो त छ अनि यति राति हुँदै के लुगा धोएको त नि?
राति लुगा धुँदैछ
टिन तिम्रो आएको छ
भाइ र बहिनीको लुगा धुँदैछ हौ उसले,
हो।
बिचरा।
नक्कली र उसको।
उसलाई केही थाहै छैन, उसले मतलबै छैन, उसलाई
म त 40 ग्रेजको भन्दा तल आएको भए चाहिँ म रिसाउँथेँ कि, 46 ग्रेजको भनेपछि म नि खुसी लाग्यो।
अब हामी त्यति लाटो छैन नि यार,
म होइन 40 ग्रेजको भन्दा लाउनु मिल्दैन क्या।
मिल्दैन नि त।
को
उसलाई थाहै छैन क्या मेरो घर बन्दैछ कसो के हुँदैछ, उसलाई केही थाहै छैन।
यहाँ आऊ आउनु।
थाहा छ कि थाहा छैन?
कसको लुगा धोएको?
भाइ बहिनी मेरो
ल हो, यसो धुनुपर्छ, सफा बस्नुपर्छ है,
राति
सफा बस्नुपर्छ सधैँ है।
जति राति भए पनि धुनु त पर्छ क्या सर।
अन्त हो सही कुरा, यो तिम्रो कुरा
8 बजी राति हो त हौ। खै त अनु हो कि होइन? म राम्रो देखाउँछु यहाँ म।
म 2 बजे राति पनि धुन्छु।
हो,
2 बजी राति हो, तर 46 ग्रेजको टिन आएको छ क्या, रातो टिन।
यो तिम्रो
अब खुसी छौ नि? मान्छेले 40 भन्दा लाउँदैनन्, 46 भनेपछि त ए जुगाउँ थाप्छ थाम्छ क्या। तिमी मोटो नि, धेरै मोटो नि त
मोटो हो।
सबैभन्दा मोटो हो।
यो त नि अठ्याउनै सक्दैन।
तिम्रो यो ज्ञानी कुराले सबैले तिमीलाई मन परायो क्या, तिमीलाई माया गर्यो।
माया गर्यो भनौँ न, कुरा बुझ्यौ नि?
तिमी ज्ञानी छौ नि त नि।
तर भाइ बहिनीले साह्रै माया गर ल, तिमी बोर्डिङ पढ्नु पाएनौ तिम्रो उमेरले गर्दा नि त नरिसाउ
हुन्छ, म स्कुलै पढे पनि ठिकै छ, भाइ बहिनी राम्रो स्कुलमा पढ्न पाएँ मलाई त्यही मात्रै।
हो हो, यति खुसी चाहिँ हुनुपर्छ है।
सर स्कुल भने पनि बोर्डिङ भने पनि राम्रो स्कुल चाहिँ हुनुपर्छ, बोर्डिङ भन्दा राम्रो पनि हुन्छ।
हो नि, स्कुल राम्रो पनि हुन्छ नि। हो, गुड, ज्ञानी ज्ञानी।
यो ज्ञानी भएर त सबैले माया गर्यो त अनुलाई होइन?
कतिवटा पिस छ?
नमस्ते।
कतिवटा पिस छ त्यहाँ?
जम्मा कति पिस भने नि, टिन मात्रै 1,29,000 गयो तिनवटा घरको लागि। पिसको त कति पो उता कति
त्यहाँ हामी टिभी छौँ होला, भोलि छुट्टिन्छ। दर्शक पनि अहिले 8 बजे भन्दा
अनु यहाँ आऊ त, यहाँ दिदी लाइनमा जोडिनु भएको छ।
यहाँ लुगा धुँदैछ है, यहाँ लुगा पनि यसो देखा त।
एकछिन लुगा धुँदै होइन नि, यहाँ आऊ, यहाँ बिचरा यस्तो लुगा धुँदैछ, बोल्ने अरे क्या उहाँ। ल ल ल ल।
नमस्ते।
बोजूकोबाट तर्फबाट आशीर्वाद थाहा त मेरो आमा।
नमस्ते आमा।
ए
मानि हुनु बाबु होइन, किन हो ठुलो चाहिँ छोरी?
ठुलो उयो
अनु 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 ठुलो छोरी उयो हो। यता मलाई देखाइदिनु। नमस्ते मम्मी, यता म देवेन्द्र लिम्बूलाई म तपाईँको आशीर्वाद यता।
तपाईँले फोन उठाएन अरे यो दिदीले भनेको।
ए मैले फोन उठाएन, सरी। नमस्ते।
हो, हाम्रो विमला दिदी क्या।
मनोकामना इच्छा पुरा होस्।
हजुर।
बाबुहरूको पनि बाबु आमा रहेनछ बिचराहरू, टुरा टुरी। अब तपाईँहरूले पनि सहयोग गर्नुभएको छ, यसरी रहेछ पत्रकार बाबुहरूले पनि आशीर्वाद लागोस्। म पनि यहाँ यसो यहाँ मेरो छोरीले भनेर, विमला मेरो छोरी हो, यसले भनेर मैले पनि यसो 2-4 हजार भए पनि नानीहरूलाई यसो
20,000 पठाइदिनु भएको छ, 20,000।
यसो कपी कलमहरू के के किनेर पढ, राम्रोसँगले पढ, धेरै पढ्नु, विद्या
बुझ्यौ, विद्या आर्जन गर्नु।
आमा हो, धेरै बुढी आमा।
धेरै पढ्नु, विद्वान हुनु ल बाबु।
हस् आमा।
खुसी भएर रहनु।
नेट गएको फोन आएपछि हाम्रो फोन आउँदा नि नेट त चल्छ क्या, तपाईँको चल्दैन।
मेरो होइन फोन
एन्ड्रोइड र एटीमा चाहिँ फरक छ।
भाइ एउटा बहिनी एउटा हो।
आजदेखि बोर्डिङ पढ्ने भयो हामीले।
त्यही बोर्डिङको लागि उहाँले 20,000 हालिदिनु भएको छ।
ए हो र?
अनि
एकदम शिक्षामा हाल्नु भएको छ देवेन्द्र लिम्बूकोबाट धेरै धेरै धन्यवाद छ मम्मी।
खेम देवानकोबाट नि धन्यवाद छ है आमा। आशीर्वाद दिनु आमा, हामीलाई पनि आशीर्वाद दिनु।
देवेन्द्र दाजु मलाई रिस उठेको छ।
ओ
नरिसाउनु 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 नरिसाउनु।
अब कुरा आयो। भाइबरमा कति मेसेज गर्यो अरे?
कति फोन गरेको छु हेर्नुहोस् त्यहाँ।
अनि
होइन नरिसाउनु न हौ, अब त्यस्तै हुन्छ, यहाँ हामी सँगै छौँ त। होइन खेमदेवलाई पठाए पनि उस्तै हो।
पछि मैले चित्त दुखाएँ अनि मैले चाहिँ यता भाइलाई सम्पर्क गरेँ।
होइन एउटै हो, हाम्रो एउटै हो।
तर जे भने एउटै हो,
खेमलाई पठाए पनि एउटै हो, मलाई पठाए पनि एउटै हो। फेरि नरिसाउनु फेरि है।
एउटै हो।
धेरै पढ्नु, ज्ञानी हुनु है।
धेरै धेरै खुसी यो बाबु नातिनीहरूलाई पनि धेरै धेरै मेरो आशीर्वाद छ।
हजुर।
बुद्धिमान हुनु, धेरै धेरै पढ्नु, ज्ञानी हुनु, इमान्दारी हुनु ल।
हुन्छ।
दर्शक बहिनी, यहाँ राति हुँदै हाम्रो श्याम सर पनि हुन्छ। सर नमस्ते। आज
नमस्ते नमस्ते। आज
राति पनि
राति भएर टायर पङ्चर भएछ दुइटा।
हजुर।
अनि त्यो गरेर पनि राति भए पनि सामान झारिदिनु भएको छ, त्यही खुसी लागेछ।
टिन छ कि छैन यो हाम्रो ऊ अनुसार चाहिँ गर्नु है यहाँ गन्ती अनुसार झारौँ है फेरि।
गन्ती अनुसारै
रात गई बात गई,
रात गई बात गई हुन्छ।
यो भनेको हाम्रो स्वदेश विदेशबाट पसिना चाहिँ बगाएर, रगत बगाएर चाहिँ किनिदिएको टिन हो होइन। हामीले त क्लियर हिसाब गर्नुपर्छ र
कति पिस हो त्यो पिस गरौँ हामी होइन। 46 क्रेजको चाहिँ हामीले
कति हालेर आउनु भएको तपाईँहरूले? कतिवटा हालेर आउनु भएको टिन? हजुर 90वटा।
90 हाल्नुभएको। ल ठिक छ, त्यो गर्नु ल। भोलि फेरि मिस्टेक भयो भने यहाँ कसै
हामीले खर्च देखाउनु पर्छ, बुझाउनु पर्छ क्या, पारदर्शी देखाउनु पर्छ होइन।
फेरि अनौठो होइन नि भाइ, फेरि होइन।
किनभने अब हाम्रो पैसा भएको भए त
कति पत्ता भयो अरे?
29। ओके, यहाँ माथि
जम्मा 90 पाता छ। यसो गरौँ न, झारौँ 90 पाता होइन।
यसो पक्नै गर्दैछ है।
अहिले गर्नु अप्ठ्यारो हुन्छ, यतिकै त अप्ठ्यारो भइरहेछ।
7
36 36 भयो।
36 पाता भयो।
41 भन्छ बाउलाई।
कति भयो?
36 पाता।
36। ल है, जारो अब 36, अब दुई दुईवटा दिनु।
दुई दुईवटा दिनु न।
36
यहाँ कतिवटा छ? एउटा
37 भयो है। ल किन बिस्तारै गरौँ न अब।
नम्बर पाएँ दाजु, अनलोड गर्दैछौँ दाजु हामी त।
बिस्तारै गर्नु, बिस्तारो। टिनले हात काट्छ, बिस्तारो,
हात त्यो
कति
हतार नगर्नु होला, बिस्तारो गर्नु।
बरु बसेर खाजा खाउँला होइन।
बरु खाजा खाउँला हामी।
दुईवटा तर दिनु, दुईवटा।
टिन अनलोड गर्दैछु दाजु, बिहान कल गर्छु दाजु म।
कहाँ 50 हौ, 40 हुन्छ।
अब कति भयो त्यहाँ तपाईँ गर्नु न
ए हो र,
37 3 40 हुन्छ।
40 हो
त। त्यो तिनवटा हो
तिनवटा आयो होइन, तिनवटा आयो होइन कि दुईवटा?
खै गर्नु है।
खोइ तिनवटा।
मुनि छ,
1,93,000।
मुनि
सेप्टिन छ क्या
40 भयो।
ल 40 कम्ती अनि हेभी अन्त 46 क्रेजको भनेको भयो बा होइन ल।
हो
म त रङ एकदम
रङ्गिन।
हेभी हो नि त यो
हेभी हो नि त यो त नि, मड्किँदै मड्किँदैन।
टिनको सबैभन्दा ठुलो।
ए हजुर
अब गर्नु न लुवा
गन्दैछु। 43 भयो, 43
ए
गर्नु है।
भन्नु चाहिँ पर्यो है, कतिवटा दिँदै हुनुहुन्छ भन्नु चाहिँ पर्यो। 43 भयो।
पुग्ने हो हामी। यहाँबाट 3-4 घन्टा लाग्छ, अनि म घर निस्किन्छु, घरमा आइपुग्छु, अनि त्यसपछि दमक चाहिँ म बसी
बिस्तारो है, हात काट्छ। तिनवटा, त्यो पनि तिनवटा आयो होइन, 46 भयो,
हुन्छ हुन्छ दाजु, धन्यवाद।
46 भयो।
46 भयो, 90 पिस हुनु पऱ्यो होइन।
कतिवटा भयो गर्नु है
49 भयो,
पक्नु पऱ्यो 90 पिस, 90 पिस एकछिन
जम्मा टोटल कति पो
49 भयो यसले।
49।
अनि अरूको लागि पनि ल्याएको छ र
अनि यहाँ सबै ल्याएको नि त, यो दुई घरको ल्याएको नि त लुगा, तिन घरकै ल्याएको नि त एकै
टोटल दुई घर तिन घरकोले भयो
घरकै ल्याएको होइन?
बाजी।
90 पिस।
सबै ल्याएको त
ल
यहाँ उहाँहरूको सबैको ल्याएको, एउटै टिन भाइ भाउ न, कुनै तलमाथि छैन टिन, एउटै क्रेजको ल्याएको है।
10 बन्डल कि 11 बन्डल होइन?
तपाईँले सानो उहाँहरूलाई ठुलो होइन।
अब भोलि जाँदा हामी रातो कोट पनि लिएर आउनेछौँ, because रातो इज रातो, अनि रातो कोट भएको कारणले गर्दाखेरि रातो टिन पनि यहाँ आएको छ।
रातो टिन
सही कुरा।
हाँस्दैछ त अनि त।
भोलि पनि दिने भयो
ओके।
मम्मी भन्नुभएको छ नि होइन?
पछि जाँदाखेरि
अघि तपाईँले एउटा आन्टीलाई मम्मी भन्नुभएको है,
अचानकले भने नि त त्यो त नि कुरा फुत्क्यो नि त, अब बोल्दा बोल्दा अनि रुयो नि त, दर रुयो नि त, रुँदा रुँदा त्यस्तै त हुन्छ त
नरुनु मम्मी भन्नुहुन्छ त।
है। यहाँ गफ गरेर यस्तो गरौँ ल। यहाँ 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 ढाक ल खै यता एकछिन है।
58।
ल गफ गर ल। तिम्रो टिन आयो रातिभरि कपडा मात्रै अब के धुन्छौ? कसको पेन्ट थियो?
मेरै हो, फर्स्टचोटि किनेको हो यो।
ए खसी दिनेको
भेस्ट चाहिँ किन्नु पर्ने थियो क्या, दुईवटा जति।
ड्रेस। ए अर्को ए नक्कली यहाँ आऊ, तिमी पनि धुन सघाउ दिदीलाई, सघाउ न आऊ सघाउ।
जहाँ लाउँदाखेरि पनि त्यो दुईवटा मात्रै भेस्ट हुँदो।
तिमी पनि तिमी बोर्डिङ पढ्दैछौ, कति प्यारी प्यारी मेरो छोरी। मलाई एक वर्षपछि फोन गर, राम्रो पढ्यो भने चाहिँ मलाई अनि फोन गर, नत्र भने म छोरी भन्दिनँ नि।
नम्बर दिन फोन गरिहाल्छु नि भनिरहेको छु त।
ल अन्त श्याम सरकोबाट गर्नु ल।
ए नम्बर दिनु।
ए दिदीले पनि फोन दिन्छौँ हामी अब घर फिनिस गएपछि।
यो दिदी फेरि चाइनिजै चाइनिज हेर्छ, के गर्नु?
कसरी
चाइनिजै चाइनिज फोन आयो भने पनि फोन कर।
के चाइनिज भनेको चाहिँ
त्यो चाइनिजको केटाहरू,
के चाइनिज के?
सर भिडियो हेरेको क्या, भिडियो हो, भिडियो हो क्या, ड्रामाहरू हो क्या।
त्यो चाइनिजको के के गरे, के के हेर्छन्।
अनि दिउँसो धुनु पर्दैन अनि किन राति धुएको त? यहाँ त 8:30 बजार होइन, त्यो बोर्डिङ गएको भनौँ।
अनि दिउँसो हामी बजार गएको होइन, ए बोर्डिङ,
बोर्डिङ गएर तिम्रो नाम लेखाएको आज।
बोर्डिङ भन्ने पनि एउटै हो, बजार भन्ने पनि एउटै हो।
एउटै हो तिम्रो लागि त एउटै हो। स्कुल भने एउटा ऊ चाहिँ होइन, हाम्रो स्कुलै राम्रो थियो, किन बोर्डिङ लगाएको भन्दैछ यो मान्छेले। को हो यो नक्कलीले?
छु यहाँ हाल त
हाम्रो स्कुल राम्रो थियो, किन अर्को बोर्डिङ लगाएको भन्दैछ उसले।
हो।
हो अघि भनेको थियो मलाई, मैले रेकर्ड गरिरहेको छु।
मैले कतिखेर भने, मैले कतिखेर भने,
हो अब भरे भिडियोमा हो भने
मैले
उयो भने चाहिँ
अनि भन नि त स्कुल के बोर्डिङ राम्रो रहेछ।
कतिखेर भने
तिमी त अनि बोर्डिङमा अनि परीक्षा दिँदाखेरि त तिमी फेल भयौ नि।
मलाई त
अनि तिमीले बाबाको नामै लेख्न नआएर मलाई सोध्दै थियौ हो कि भन त,
मैले सिकाइदिएको।
हो कि भन न।
फेरि सरको के ठुलो भए कस्तो झुट पनि नबोले।
त्यो टिपेको छैन।
अनि दादाले त अरू के भन्दै थियो?
ओ स्यामसरले भन्नु न, टिप्पणी कहाँ छ टिप्पणी
त्यसलाई भन्नु त कति पाता टिन हो भनेर भन्नु त।
भन्नु त।
अनि मैले दुईटा चाहिँ छोडेको।
त्यो टिप्पणी गरेको चाहिँ हामी टिपेको छैन।
तिमी बिच बिचमा ठुलो मान्छे बोल्दै गर्दाखेरि बिचमा ठुलो मान्छे बोल्दै गर्दा नबोल्ने, ओके?
अँ क्या हिजो पनि सर होइन के अरे खुसीको सिमाना नै छैन होला है भनेको छ नि, भन्छ बिचमा बोल्छ।
यो नक्कली गुडिया चाहिँ एउटा चाहियो अरे क्या, जसरी गुडिया। तिमीलाई चाहिँ गुडिया चाहिँ कुन खालको गुडिया दिनु अरे तिमीलाई?
निकाको निवाला भन्दैन।
अघि आन्टीको कति फोन आयो भने एक महिना आयो भन्छु।
बिचै बोलिन्छ।
एक महिना फोन आयो रे। बाबा एक महिना फोन आयो। यहाँ त सबैको फेरि 46 क्रेसको सबैलाई होइन टिनले आएको है अनु।
हजुर।
कसैले यहाँनिर तल माथि छैन, यहाँ कसैले थोरै कसैले धेरै छैन, किनभने तपाईँहरू एउटै हो नि त, बुझ्नेले एउटै हो कि भन त अनु?
हजुर।
के चाहिँ भयो हौ त्यहाँ? त्यहाँ फोन गर्नु त श्याम सर, कतिवटा पिस रहेछ? भोलि त गडबड होला है फेरि, ठुलो पिसमा त्यत्रो 1 लाख कति नि।
तर टिन त मोटो मोटो आएछ नि सर, टिन त दह्रो दह्रो ठुल्ठुलो मोटो मोटो खालको आएछ।
अनि यस्तो हो नि त, अनि तपाईँहरूको घर अनि राम्रो बनाउने हाम्रो रहर छ नि त।
हाम्रो होइन,
मेरो घर जस्तै बनाउने रहर छ नि त मेरो।
तपाईँको घर जस्तै नबनाइदिनु। तपाईँको घर जस्तै नबनाइ।
हेर्नु न पछि घर बनाएपछि आहा मेरो घर पनि कति राम्रो छ।
मलाई तपाईँको घर
देवेन्द्र दादाले राम्रो बनाएछ भन्छ तिमीले।
तपाईँको घर जस्तो मलाई बनाउन मन छैन। मलाई बनाउन मन छैन तपाईँको घर जस्तो।
किन कान्छे भनिदेऊ त त्यति चाहिँ?
किनकि सरको घरमा त के आयो भने,
के आयो भने
भुइँचालो।
भुइँचालो आयो भने
भुइँचालो आयो लड्छ अनि के गर्नु अनि? लड्यो भने भाग्ने।
त्यही भएर तपाईँको घरको जस्तो म बनाउन चाहन्छु।
कस्तो खालको बनाउँछ तिमी?
म
कस्तो कस्तो बनाउँछ ल भन त।
म त तिन तले बनाउनु कि दुई तले बनाउनु?
दुई तले बनाऊ तिमी ल। अनि मेरो घर जस्तो होइन, तिम्रो तिन तले बनाऊ हुन्छ?
नाइ, म त दुई तले।
साङ्गेलाई फोन गर्नु न हौ, यहाँ कुनै फोन गइसक्यो यार यहाँनिर यार, अहिले टिनले काटेर यार।
कसलाई? अनि मेरो अर्को मोबाइल कहाँमा थियो? अर्को मोबाइल ए यार
म पनि जान्छु आन्टीसँग।
हो र?
म पनि जान्छु।
के भएको?
नानी पानी खोल, खोल पानी खोल।
बिस्तारै अब के अब राति हुँदै
म पनि जान्छु।
सपना आन्टी खोइ हेरौँ।
अर्को टुक्रा,
अर्को टुक्राले बान्नु न।
अङ्कलको हो।
पुछ्दा हुन्छ।
के हुन्न?
यो च्यातो च्यातो मेरो दाँत।
नै म सँगै
उसको पनि दाँत आज बुढाबुढीको चोट लाग्ने दिन रहेछ।
बुढीको दाँत भाँच्यो।
यहाँ सुन्नु त, उता गएर डक्टरले सफा गरिदिन्छ होइन, ब्यान्डेज बाँधिन्छ, दबाई दिन्छ लाउने।
अङ्कलको बाँध्यो
छिटो निको हुन्छ।
के हुन्न त्यो अब?
यतिको पर्दैन सर, के गर्नु पर्दैन?
2002
कहाँ फलामले काटेको त टिटनास हुन्छ त, सिसा र फलाम
होइन होला।
कति काट्यो खै?
अँ नाइ सर, लगौँ न क्या।
पिसा फेरि त हुन्छ अरे, रगतै भएछ।
अन्त राति ठुलो काट्यो नि यार।
ओ पर बोलाउँ सँगै नै
बोलाउनु न, उता उसले लगेर ल्याओस् न त ल।
अँ हो, एउटा इन्जेक्सन हान्दा कति पनि खर्च होइन क्या त्यो।
टिकनासको 500 रुपियाँ कति पर्छ हौ?
बाटो नहुनु जानु, भोलि तपाईँ त्यस्तै भएर यस्तो दुःख भोग्नुपर्छ, यस्तै भएर त्यस्तो रोगहरू भोग्नुपर्छ क्या। तपाईँ जानु न।
यहाँ त बाइक लिएर त ओइ सँगै नै।
यो सामान्य हो सर, यो
चाबी त्यहाँ खोज न, त्यहाँ कहाँ छ टेबलतिर।
बोलाउ त।
तपाईँको त्यही कमजोरीले
500 रुपियाँ त लाग्छ एउटा टिक्नेको सुई, 500 रुपियाँ त लाग्छ क्या।
होइन हौ, जानु हो।
पिसाब फेर्दा हुन्छ के यो टिक्न?
पिसाबले कहाँ हुन्छ?
गर्मी महिनामा पाएको भने
पिसाब फेर्दा निको नै हुन्छ नि फेरि।
सही भयो।
तपाईँ चुप लाग्नु नि फेरि।
सही भयो।
गर्मी महिना पाएको भने के अरू हुन्छ तपाईँ?
श्याम सर, श्याम सर,
थोरै काटेर हौ त्यो।
त्यहाँ क्लिनिकमा गएर अलिकति दबाई हालेर होइन राम्रो हुँदैन सर भन्नु त।
खै दाँतेको त
जोसै जोस आएको छ त हाम्रै परिवारलाई।
असर पर्दैन।
तिमीले जोस आएको छ तिमीलाई त्यो तिमी त नक्कल त्यतिकै भनेको होइन, दिदीले सताएको सताएको छौ तिम्रो होइन। त्यो गर्नु हुँदैन होइन, पर ऊ गर्नुपर्छ। टिटनासको दबाई लगाएर
तिमी उयो नगर, चुपचाप उता जाऊ।
500 रुपियाँ खर्च लाग्छ।
500 रुपियाँ खर्च लाग्छ, जाऊ।
अहिले त्यो बहिनी आउँछ
छिटो निको हुन्छ।
त्यो टिटनासको दबाई लगाएपछि होइन
सुत्ने नगर्नु। मुत्ने राम्रो हो यार। मुत्ने नगर्नु है, पहिलाको
होइन, मुत्ने हुन्छ।
होइन,
होइन, मुत्यो पहिला।
हो अनि त्यो अनि एकछिन जस्तै हुन्छ नि।
देवेन्द्र सर लानु त यो।
तल जानु, एउटा सुई हानिदिन्छ होइन, यहाँ सुई हानिदिन्छ एउटा, अनि त्यो दबाई हालिदिन्छ।
सोध्नु न हौ कति पाता हो गनौँ न। अब यहाँ अलिकति एक दुई पाता मिस्टेक भयो क्या, तर ठिकै आएको जस्तो लाग्छ।
ए नगर नगर, तिमी के गर्ने तिमी
हेलो हेलो हेलो.
भयो बल्ल नगर।
हुन्छ भने डक्टरले अहिले गएर एउटा सुई र एउटा दबाई हालिदियो भने तपाईँको 5 दिनमा निको हुन्छ।
त्यो मुत्ने काम नगर्नु है त्यहाँ घाउमा ल।
त्यो बुझ्नु
होइन नि, तर हुन कतिवटा टिन चाहिँ गर्नु न, टिन अब काट्यो, कुन चाहिँ टिनले काट्यो?
एकछिन न अब त्यही टिनले काट्यो क्या यार।
ओ लुगा हजुर, यो जस्ता यो टुप्पोले काट्यो हो, यस्तो टुप्पोले स्याट्टै यो थोरै छुवाएर यस्तरी, धेरै चाहिँ काटेको छैन तर थोरै मात्रै छुको।
त्यसले फेरि देखियो यार। अन्त के देखियो?
हो थोरै छुको कि खुन बढी आयो होइन, त्यही भएर अहिले रेला गर्नु हुँदैन क्या।
होइन घाउ देखियो हुन्छ त्यतिकै।
फलामले काट्यो भने, हतियारले काट्यो भने अहिले तुरुन्तै यो टिटनासको सुई लगाउनु पर्छ क्या, भुटेर चाहिँ हुँदैन है फेरि।
कहाँ अनि भनेको जस्तो कहाँ हुन्छ त भोलि
होइन, म एउटा कुरा भन्छु, म यहाँ सुन्नु, यहाँ सुन्नु भाइ,
यस्तो हो क्या।
हजुर
तर घाउ निको होला कि भाइ, घाउ निको होला होइन, तर भोलि त्यसले असर गर्छ क्या भाइ।
आयुर्वेदिक दबाई र होइन असर होइन, ढिलो निको हुन्छ। अहिले गऱ्यो भने अहिले छिट्टो निको हुन्छ क्या। 5 दिनमा निको हुने घाउ लगभग 1 वर्ष लाग्छ। त्यो उहाँको उनीहरूको कुरा हो त्यो भनेको मैले टिटनेसको लाउनु एउटा मलम लाउने, एक हप्ता निको हुन्छ।
टिकनेसको दबाई लाउन के फरक पर्दैन, टिकनेसको दबाई लाउन ल। अहिले ओ गाडी आउँदैछ ल भाइ, चुप लागेको कि यहाँ आउँदैछ।
टिटनासको सुई हाल्नु,
ओ आइसक्यो गाडी, हो आइसक्यो।
अस्ति भर्खर उमा हानेको हो सर होइन, यो घाउ हुँदाखेरि एक वर्ष ऊ हुँदो रहेछ नि त, एउटा हानेपछि एक वर्ष
टिटनासको
त्यो होइन, त्यो कुरा बुझ्दैन तिमी।
त्यो होइन,
उ यहाँ जाऊ जाऊ, यहाँ तलतिर आयो
नहान्नु।
गाडी आइसक्यो, जानु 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 जानु, हिँड्नु हिँड्नु उता
गाडी आइसक्यो।
टिटनासको एउटा इन्जेक्सन स्वाट्ट
हिँड्नु
त्यो पैसा चाहिँ
घोच्नु आउनु। ओ हुन्छ, त्यहाँ भन्नु, फोन गर्नु, क्युआर स्वाट्ट लगाइदिउँला
हिँड्नु त उता आइसक्यो गाडी।
ल आइसक्यो, हाम्रो साँगेरी छ यता।
है त।
बिचरा यस्तो त्यही भएर
यसलाई पक्रिनु है सबैले।
ओके, अब यसो गरौँ न, यो ट्र्याक्टरलाई बिदा गरौँ न।
टिकनासको दबाईमा लाउन त्यो कति के छ क्युआर हामीले पठाऊ कि हामी जान्छ ल।
तिनजना जाँदा हुँदैन नि,
तिनजना चाहिँ किन लानु,
हुन्छ हुन्छ ल, 500 कति लाग्छ जस्तो लाग्छ?
धेरै पर्दैन, 500 त्यस्तै पर्छ होला, तर जहिले लाउनु पर्छ होला 5 दिन जस्तो।
पर्दैन, एकचोटि लगाएपछि सक्यो, हामीलाई थाहा छ। ल ल ल, उसले त काम गरिरहेको छ नि त, सुरुदेखि काम गरिरहेको हो नि त, त्यही भएर।
कुकुरले टोकेको
ल ल बस बस भाइ, के नगर, टिकनासको दबाई लगायो बस त्यति नै हो। अब राति हुँदै ल्याउँछ टिन, के गर्नु, मर्नु भएन अब।
यो के हो? यो माथिको लाइटै बल्दैन त दाजु, आउनु त एकपल्ट।
बालो न जानु त्यही।
यो मात्रै बल्छ, तल्लो लाइटै बल्दैन क्या माथि।
जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ बिस्तारै चल।
यसो बन्द गर्नु।
गयो गयो।